गुलाब खोज्नेहरूले काँडा बिच्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो घटना हामी सबैको लागि एउटा दुर्भाग्यपूर्ण, लज्जास्पद बनिरहेको छ र जतिसुकै मान्छेहरूले त्यो प्रमाणहरूलाई नष्ट गर्न खोजे पनि तथ्य भनेको कति समयपछि त धुरीबाट कराउँछ भन्छ नि पाप। त्यस्तै गरी नेतृत्वमा रहने मान्छेले जसरी ताली खान उनीहरू मक्ख पर्छन्, गाली खान पनि उनीहरू तयार हुनुपर्छ। हाम्रो प्रहरी प्रशासनले अपराध अनुसन्धानका पाटामा अपनाउनु पर्ने, सजग हुनुपर्ने, तथ्य प्रमाणलाई कायम गर्न अपनाउने विधि प्रोसिडियरहरू छन्। त्यो प्रोसिडियरहरूको चाहिँ कार्यान्वित गरेन, फलोअप गरेन भन्ने कुरा चाहिँ अब कुनै लुकाउनु पर्ने कुरा छैन। त्यो यथार्थ जाहेर भएको। तपाईँले घृणा गर्नुभयो भने घृणाले घृणा मात्रै जन्माउँछ। तपाईँले स्नेह, तपाईँले ममता, तपाईँले एकअर्काप्रति सहयोग गर्नुभयो भने मात्रै अर्काको पनि दिल जित्न सकिन्छ। अब त्यो घटना फर्केर आउँदैन, त्यो घटनाले अब अर्को रिजल्ट ल्याउँदैन। त्यो स्थितिमा जसले जो घटना घटाए त्यसप्रतिको सधैँ घृणा राख्नु हुँदैन।
स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद।
जस्तो अब तपाईँ भरतपुर महानगरपालिकाको मेयरमा उठ्नुभएको थियो होइन, त्यो घटना विगत एक वर्ष पहिला निकै चर्चामा थियो। आज एक वर्षबाट पनि केही महिनाहरू बिते, त्यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ अब एक वर्ष बितेपछि?
अब जतिखेर हामी चुनावमा प्रतिस्पर्धा गरिरहेका थियौँ त्यतिखेर नेपालका दुईटा कम्युनिस्ट पार्टीमध्ये म एउटा कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव लडेको थिएँ र रेणु दाहाल अर्को पार्टी र नेपाली कङ्ग्रेसको समेत सहभागितामा सहयोगमा उहाँ उठ्नु भएको थियो। अब भरतपुरको चुनाव, स्थानीय तहको चुनाव नेपालको निर्वाचन इतिहासमा एउटा नयाँ छुट्टै अध्याय, एउटा नयाँ छुट्टै घटना, एउटा नयाँ छुट्टै परिवेश सिर्जना गर्यो। नेपालको निर्वाचन इतिहासमा भरतपुरको निर्वाचन सायदै यो युगका, यो समयका मान्छेहरूको मन मस्तिष्कबाट लामो समयसम्म हट्दैन, उनीहरूको बीचमा रहिरहनेछ। जे होस्, अब त्यो घटना इतिहास भयो। इतिहासको एउटा घटनाको रूपमा नेपाली निर्वाचन इतिहासले, नेपालको राजनीतिक शास्त्रका अध्येताहरूले, नेपालको राजनीतिक निर्वाचन प्रणालीमा सुधार गर्न चाहनेहरूले त्यस घटनालाई एउटा नजिरको रूपमा लिनेछन् र सुधारका निम्ति गरिने कोसिस प्रयत्नमा त्यसको चर्चा गर्नेछन्। मैले यति नै भन्छु।
जस्तो अब त्यति बेला एउटा घटनाक्रम थियो, कम्युनिस्टहरू दुई धारमा थिए होइन, तपाईँहरू दुईटा कम्युनिस्टको बिचमा नै मुख्य लडाइँ थियो होइन, र त्यति बेला तपाईँ पराजित हुनुभयो। धेरै जनताहरूले, नेपालभरिका जनताहरूले भरतपुर जसरी चर्चामा रह्यो, त्यसले तपाईँमाथि अन्याय परेको भनेर धेरैले विश्लेषण पनि गरे। तपाईँलाई चाहिँ आफू अन्यायमा परेको छु जस्तो लाग्छ कि लाग्दैन आज एक वर्षपछि त्यो इतिहास सम्झिँदा?
अब यो नेपालको राजनीतिमा धेरै मान्छेहरू राजनीतिमा लागेकै कारणले काटिएका छन्, मारिएका छन्, अब उनीहरूको बेदखल भएको छ। तपाईँको नेपालको राजनीति हेर्नुहोस् त, कहिले थापाहरू आए भने पाँडेहरूको पजनी भएको छ, पाँडेहरू आए भने थापाहरूको पजनी भएको छ। कैयौँ मान्छेहरू हामीले शोभा भगवतीतिर मात्र होइन, हामीले खरीबोटमा मात्र होइन, राजनीतिकै कारणले त ती मान्छे मारिए, ती मान्छेहरूले अन्याय भोगे, घर परिवार सबै छोडे, मारिए, अर्कालाई सम्पत्ति छोडेर भागे। कम्तीमा पनि देबी ज्ञवालीमाथि पछिल्लो चरणमा न्याय अन्याय के भने कम्तीमा देबी ज्ञवाली काटिएको छैन, मारिएको पनि छैन। अब त्यो इतिहासको एउटा कालखण्डमा राजनीतिमा देखिएको, राजनीतिले सिर्जना गरेको एउटा पात्रभित्र देबी ज्ञवाली रह्यो। अब यसलाई यसरी नै हेर।
जस्तो अब त्यति बेला तपाईँलाई पराजित भएको भन्दा पनि पराजित गरिएको रूपमा चाहिँ धेरैले लिएका छन् र अब एक वर्ष बढी भइसक्दा भरतपुरका गतिविधि र भरतपुरको वर्तमान मेयरको कार्यकाल र उहाँका कार्यहरूलाई चाहिँ कसरी लिनुभएको छ?
म हाम्रो नेपाली राजनीतिमा प्रतिशोध लिने, पूर्वाग्रह राख्ने, मनमा कुण्ठा पाल्ने घटना धेरै भए। म नेपालको राजनीतिलाई एउटा घटना विशेषमा, एउटा कर्म विशेषमा मात्रै केन्द्रित गर्न चाहन्न र एउटा नयाँ संस्कृति, नयाँ एउटा अध्याय सिर्जना गर्नुपर्छ भन्ने मैले सोचेको छु। त्यो के हो भने तपाईले घृणा गर्नुभयो भने घृणाले घृणा मात्रै जन्माउँछ। तपाईले स्नेह, तपाईले ममता, तपाईले एकअर्काप्रति सहयोग गर्नुभयो भने मात्रै अर्काको पनि दिल जित्न सकिन्छ। अब त्यो घटना फर्केर आउँदैन, त्यो घटनाले अब अर्को रिजल्ट ल्याउँदैन। त्यो स्थितिमा जसले जो घटना घटाए त्यसप्रतिको सधैँ घृणा राख्नु हुँदैन। उदाहरणको लागि म यहाँहरूसँग फेरि पनि व्यक्त गर्छु, नेल्सन मण्डेला जसको कारणले 27 वर्ष जेलमा बस्नु पर्यो, जसको कारणले त्यो क्रूर यातना भोग्नु पर्यो, जब सत्तामा नेल्सन मण्डेला आउनुभयो, उहाँले ती हिजोका शासक मध्येका एक व्यक्तिलाई उपराष्ट्रपति, आफू राष्ट्रपति डी क्लार्कलाई उपराष्ट्रपति बनाउनु, केलाई बनाउनु भयो भने राष्ट्रिय एकतालाई, राष्ट्रिय सद्भावलाई। पूर्वाग्रह लिएको भए डी क्लार्क कुनै पनि हालतमा नेल्सन मण्डेलाले उपराष्ट्रपति बनाउन सक्नुहुन्न थियो, बनाउन मिल्दैन थियो होला। तर त्यो भावनालाई उहाँले त्याग्नुभयो। त्यस्तै गरी हामीले पनि हिजोका घटनालाई अब त्यागेका छौँ। अब हाम्रो एउटै पार्टी बनेको छ, एउटै पार्टी छ र त्यो पार्टीको तर्फबाट मेयर अहिले जसरी भए पनि रेणु हुनुभएको छ। अब उहाँ अब मेरै पार्टीको पनि मेयर हुनुभएको छ, अब मेरै पार्टीको उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, म पनि केन्द्रीय नै सदस्य नै छु। एउटा पार्टीको केन्द्रीय कमिटीको सदस्यले त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्यलाई जुन खालको व्यवहार गर्नुपर्छ, मलाई थाहा छ, मैले त्यो कर्म गर्नुपर्छ, मलाई त्यो दायित्व बोधले मलाई चाहिँ थिचिरहेको छ। मेरो नगर अब कम्युनिस्टहरूको नेतृत्वमा रहेको नगरमा अब रहेको छ। अब मेरो नगर भरतपुरका जनताको चाहना, भावना, आकांक्षालाई पुरा गर्ने जिम्मेवारीमा अब हामी छौँ। उहाँ मेयरको हिसाबले हुनुहुन्छ, म उहाँलाई सघाउन केन्द्रीय नेतृत्वको तर्फबाट काममा लागेको छु। त्यसैले अब भरतपुरले नयाँ सपना देख्दैछ, एकताको सपना, विश्वासको सपना, एउटा घृणा, तिरस्कार र घृणालाई छोडेर आपसी सद्भाव, एकता, मेलमिलाप र आपसी एउटा स्नेहपूर्ण वातावरण हामीले नै देखाउनुपर्छ। अरूबाट अपेक्षा, स्नेहको अपेक्षा गर्नेहरूले आफूले पनि दिन जान्नुपर्छ र त्यसको पहल कदमी, नेतृत्व भन्ने कुरा दाबीबाट हुँदैन, नेतृत्व पहल कदमीबाट आउँछ। पहल कदमी लिनुपर्छ, त्यो पहल कदमीद्वारा विश्वासको वातावरण सिर्जना गर्नुपर्छ। मलाई यही अन्तर हृदयको भावनाले छोएको छ र म रेणु अहिले मेयर हुनुहुन्छ, भरतपुरको मेयर, उहाँलाई सघाउने काममा म लाग्छु।
जस्तो मैले यो न्याय अन्यायको कुरा किन उठाएँ भने एउटा अन्यायका श्रृङ्खलाहरू नेपालमा धेरै हुने गर्छन् र एउटा कुनै न कुनै रूपमा तपाईँ अथवा अहिले निर्मलासम्म आइपुग्दा धेरै जनताहरूले नेपाल राज्य अथवा पुलिस प्रशासन अथवा अदालतबाट आफूलाई पूर्ण रूपमा न्यायको अनुभूत गरेका छैनन्। कतिले प्रकट गर्लान् अथवा कतिले अभिव्यक्त नगर्लान्। ती श्रृङ्खला हुँदै अहिले अब निर्मलासम्मको घटनाक्रमहरू आउँदा तपाईँलाई यो राज्यबाट न्याय मिल्छ भनेर तपाईँलाई जसरी विश्वस्त छैन र धेरै जनताहरूलाई छैन, र यो अहिलेको निर्मला घटनालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ, पुलिस प्रशासनको त्यो गतिविधिहरू?
हेर्नुहोस्, धैर्यता, संयमता र र न्याय प्राप्त गर्नको निम्ति आफूको दृढता चाहिन्छ। त्यो दृढताका निम्ति अब असत्यले चाँडो बजार लिन्छ, सत्यलाई स्थापित गर्न समय लाग्छ। निर्मला अबोध एउटा बालिका, स्कुल पढ्ने छोरी, साथीकोमा गएको छ, घर फर्केको छैन। केही दिनपछि लास उखुबारीमा फालिन्छ, त्यहीँनिर उनका गुप्ताङ्गहरू ढाकिएका पखालिन्छ, लुगा फालिन्छ, अथवा तत्कालीन तथ्य प्रमाण जुन छन्, घटना प्रकृति मुचुल्का जुन स्थितिमा हुन्छ, त्यसले धेरै कुरालाई न्याय सम्पादनमा प्रभावित गरिरहेको हुन्छ। हाम्रो प्रहरी प्रशासनलाई सम्बन्धित क्षेत्रको ज्ञानको अभाव वा नियत, दुईटा पक्षमध्ये एउटा त हुँदै हो। या हाम्रो प्रहरी प्रशासनले अपराध अनुसन्धानका पाटामा अपनाउनु पर्ने, सजग हुनुपर्ने, तथ्य प्रमाणलाई कायम गर्न अपनाउने विधि प्रोसिडियरहरू छन्, त्यो प्रोसिडियरहरूको चाहिँ कार्यान्वित गरेन, फलोअप गरेन भन्ने कुरा चाहिँ अब कुनै लुकाउनु पर्ने कुरा छैन, त्यो यथार्थ जाहेर भएको छ। यस मानेमा सम्बन्धित सुरक्षाको जिम्मेवारीको अनुसन्धानको जिम्मा लिएका पदाधिकारीहरूबाट गम्भीर कमी चुकहरू भएको छ, कमजोरीहरू भएको छ। त्यो कुराकै कारणले धेरै अप्ठ्यारो न्याय सम्पादनका क्षेत्रमा अप्ठ्यारो बनिरहेको छ। तर पनि हाम्रो लक्ष्य पत्ता लगाउने ध्येयका साथ काम गरिरहन्छ, गर्नुपर्छ। र जतिसुकै मान्छेहरूले त्यो प्रमाणहरूलाई नष्ट गर्न खोजे पनि तथ्य भनेको कति समयपछि त धुरीबाट कराउँछ भन्छ नि पाप। त्यस्तै गरी अहिले हाम्रो खोजबिनलाई अहिले अगाडि बढाएको छ सरकारको तर्फबाट, आयोगहरू बनाएको छ, सुप्रिम आयोग अहिले एआइजीको नेतृत्वमा बनाएको छ। मलाई विश्वास छ, लेट भयो, ढिलो भयो, अँधेर भयो, के अरे अबेर भयो, अँधेर हुँदैन भन्ने कुरालाई विश्वासमा लिनुपर्छ। त्यसैले हुन त ढिलो न्याय पाउनु न्याय नपाए सरह हो भन्ने बुझिन्छ, तथापि हाम्रो कार्यशैली, हाम्रो अनुसन्धानको तरिका, हाम्रो अनुसन्धानमा विविध पक्षबाट पारिने प्रभावका कुराले निश्चय नै यो घटना जटिल बनेको छ। निश्चय नै यो घटना हामी सबैको लागि एउटा दुर्भाग्यपूर्ण, लज्जास्पद बनिरहेको छ। तथापि हामीले अब यो पत्ता लाग्दैन, हुँदैन भनेर निराशाका गीत गाउने काम छोडौँ। खोज्ने, अनुसन्धानमा लाग्ने कुरामा प्रतिबद्धता जाहेर गरेपछि ढिलो चाँडो अब ती अपराधीहरू कठघरामा आउँछन्, पत्ता लाग्छ र उनीहरूलाई जोसुकै जतिसुकै ठुला शक्तिशाली मान्छे किन नहुन्, सरकारको तर्फबाट कठघरामा ल्याउँछ, निर्मलाको परिवारले न्याय पाउँछ।
जस्तो अब यो निर्मला एउटा प्रतिनिधि घटना मात्रै होइन, पुलिसले धेरै यस्ता घटनाहरूमा बदमासी गरेको छ भन्ने धेरै हामीले सुन्न पनि पाइन्छ होइन। र यो पछिल्लो यो सङ्गीन जीसी घटनाक्रम यहाँलाई कतिको थाहा छ? त्यो घटनालाई पनि पछिल्लो समयमा तोडमोड गरियो भन्ने पनि छ। यी प्रतिनिधि घटना मात्रै हो, तर सर्वसाधारणलाई प्रहरीको तर्फबाट चाहिँ न्याय छैन भन्ने बढी गुनासो छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
कहिलेकाहीँ के हुँदो रहेछ भने घटनाहरू, हुन त मैले त्यो दृष्टान्त दिएर यताको घटनालाई त्यस्तै हुनुपर्छ भने होइन। दिल्लीको नोएडामा एकजना नेपाली बलात्कारको केसमा हैन मारिए। त्यो घटना इन्डियामा बहुत ठुलो चर्चाको घटना भयो, जसमा उनका बाबुहरू, आमाहरू आदि अनेकौं खालका मान्छे मुछिएको कुरा आयो, अदालतमा मुद्दा भयो। इन्डियाको अनुसन्धान ब्युरोका धेरै अधिकारीहरू केन्द्रित भए। 3-4 वर्षसम्म त्यो मुद्दा चल्यो र अन्तत एउटा फाइन आउट भयो। मैले अब त्यो उदाहरण दिएर नेपालमा पनि निर्मलाको 4 वर्ष हुनुपर्छ भन्न खोज्या होइन, तर केही घटनाका जटिलताहरू यस्ता हुँदा रहेछन्। त्यो घटनाको जटिलताले यो घटना चर्चामा रह्यो। अब तर पनि अपराधीहरूलाई पक्रिनुपर्छ, राज्यले खोज्नुपर्छ र उनीहरूलाई दण्डित गर्नुपर्छ। त्यसैले अब म तपाईँहरूको बिचमा के भन्न चाहन्छु भने नेपालमा अपराधका घटनाहरू अब मानौ यो केपी ओली सरकार आएर मात्रै यी अपराधका घटना घटेका हुन्, पहिला थिएन भने जस्तो गरी प्रचार गरिँदैछ। कुरा त्यस्तो होइन। अपराधको तथ्याङ्कहरू हेरौँ, बलात्कारका तथ्याङ्कहरू हेरौँ, ती तथ्याङ्कहरूको रेसियो के छ, त्यो कुरा चाहिँ अब तथ्यसहित अगाडि आउनु पर्यो। र एउटा घटना निश्चय पनि एउटा घटनालाई के त्यसो भए छोड्ने त भन्ने कुरा होइन, छोड्नु हुँदैन। घटना एउटै भए पनि त्यसको खोजबिनका निम्ति लाग्नुपर्छ। तर समाजमा अपराधको स्थितिको सङ्ख्या कति छ? अघिल्लो वर्ष बलात्कारका घटना कति घटेका थिए? के निर्मलाको घटना मात्रै नेपालमा बलात्कारको घटना हो र? त्यतिखेर शासकहरू त अरू पनि थिए होला, होइन? त्यो घटनाको रेसियो अहिले बलात्कारको रेसियो कति घटेको छ कि बढेको छ? त्यो आँखाले समाज विज्ञानको, समाज मनोविज्ञानका आँखाले, अपराध मनोविज्ञानसँग सम्बन्धित तथ्यहरूले हेरेर एउटा धारणा बनाउनु पर्छ भन्ने मलाई लाग्छ। तर पनि यो घटना एउटै यो किन नहोस्, हिजोको भन्दा सङ्ख्या अपराध घटेको किन नहोस्, यो चर्चामा रह्यो। त यो चर्चामा रहेको कारणले यसका अपराधीहरू कारबाहीमा आउनुपर्छ, समातिनुपर्छ र चाँडो न्याय परिवारलाई दिनुपर्छ। निर्मलाका बुवा आमाहरू प्रधानमन्त्रीसँग भेटेर आश्वस्त भएर ढिलो चाँडो अपराधी पत्ता लाग्छन् भन्ने मनस्थिति र विश्वास लिएर अहिले राजधानीबाट फर्किनु भएको छ। र उहाँका बुवा आमाले जुन खालको सरकारप्रतिको विश्वासको मनस्थिति लिएर फर्किनु भएको छ, हामी पनि हाम्रा कमी कमजोरीहरूलाई हटाउँ, सरकारी निकायका पुलिस प्रशासनभित्र रहेका कामको ढिला सुस्तीमा रहेका समस्याहरूलाई हटाउने काममा हामीले तदारुकता ल्याउँ, न्याय सम्पादन गर्ने कुरालाई ख्याल गरौँ, विधिशास्त्र अपराध अनुसन्धानका विधिशास्त्रीय पक्षहरूलाई सानोभन्दा सानो कुरामा ख्याल गरौँ र अनि यी घटनाहरूबाट शिक्षा लिएर आगामी दिनमा हुने घटनामा पनि हामीले सजगता र सतर्कता अपनाउँ। यिनै कुरा म भन्न चाहन्छु।
जस्तो अब सरकारको बढी आलोचनाको कुरा गर्नुभयो र पछिल्लो समय मात्रै बढेका होइनन् बलात्कारका घटना पनि भन्नुभयो होइन। बढी अपेक्षा जोसबाट बढी अपेक्षा थियो, आलोचना पनि बढी उसैको हुने गर्छ होइन। जस्तो अहिलेका आइजिपी सर्वेन्द्र खनालको धेरै आशा थियो जनताहरूमा र सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीको पनि धेरै अपेक्षा थियो जनतामा, त्यही अनुसारको मत पनि जाहेर गरेका थिए। र पछिल्लो समयमा जुन अपेक्षा थियो आइजिपी र सरकारको तर्फबाट, त्यो अपेक्षा पुरा हुन नसक्दा पनि जनताहरूले बढी आलोचना गरेका हुन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ
होइन, अपेक्षा किन बढ्यो? सर्वेन्द्र खनालले हिजो धेरै अपराधी पक्रिनु भयो नि त, कसैको दबावमा पर्नु भएन, होइन? त्यसैले उहाँप्रतिको विश्वास त्यो रातारात बढ्नेको पनि होइन नि, उहाँका कर्मले नै उहाँप्रतिको विश्वास जागेको हो। केपी ओलीले राष्ट्रियताको पक्षमा लिएको अडानले नेपाली जनताको उहाँप्रतिको विश्वास जागेको हो। एउटै घटनाले स्वात्तै मान्छे जिरो हुने, एउटै घटनामा सफलता प्राप्त नहुँदा मान्छे उसका भूमिका सबै खतम हुने, वा एउटा घटनामा सफलता प्राप्त गर्दा उसमा रहेका कमी कमजोरीहरू कतै पनि नदेखिने, यो अमूर्त अवस्तुवादी विश्लेषण हामीले गर्नु हुँदैन, होइन? त्यसैले हामीले के देख्नुपर्छ भन्दाखेरि काम गर्ने क्रममा निश्चय पनि राम्रा योगदान गरेरै उहाँहरू पदमा पुग्नुभयो हो। अहिले आएका एउटा समस्यामा तत्कालिक रिजल्ट प्राप्त गर्न नसकिँदैमा उहाँहरूले हिजो गएका सबै कुरा बिर्सिने काम त हामीले गर्नु हुँदैन। त्यस्तै गरी बरु हामीले के भन्नु पर्यो भने यो घटनामा विगतमा तपाईँहरूले जसरी सफलता प्राप्त गर्नुभएको छ, यो घटनामा पनि तपाईँहरूलाई सफलता ल्याउनुहोस्, मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्। यसलाई चाँडो तपाईँहरूको इज्जतसँग जोडेर जनतामा भइरहेको जुन नकारात्मक प्रचार छ त्यसलाई अन्त गर्नको लागि तपाईँहरूको भूमिका प्रभावकारी बनोस् भन्ने ढङ्गले हामीले भन्नुपर्छ, अपेक्षा गर्नुपर्छ र सायद अब अवस्था त्यही दिशातर्फ जान्छ।
जस्तो अब सर्वेन्द्र खनालको जुन उचाइ थियो, जुन एउटा जनताको अपेक्षा थियो, त्यसमा कहीँ न कहीँ ठेस पुग्यो भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, अब हामीले चाँडो न्याय सम्पादन गरियोस् भनेर उहाँ लाग्नु भएकै छ, खट्नु भएकै छ, तर यही नै एउटा उहाँको समग्र जीवनको पाटो होइन, एउटा अध्याय हो। यसमा एउटा मार्कमा 100 अङ्कको क्वेसनमा मान्छेले 98 हल गर्यो, होइन? एउटा हल नगर्दा ऊ फेल भयो भन्न त मिल्दैन नि। गरेको थियो, हल त धेरै गरेको थियो, एउटा घटना बिग्रियो, एउटा घटनामा सफलता प्राप्त गर्न सकेन। त्यसको अर्थ चाहिँ ऊ चाहिँ 100 मार्क ल्याउन सकेन, 100मा 100 ल्याउन सकेन, तर 98 त हो नि
तर धेरै कुराहरू त्यसले असर गर्छन्। त्यसले अब जस्तो राजनीति गर्ने मान्छेहरूलाई साना कुराले एउटा राजनीति नै सिद्धाइदिन्छ होइन। नेतृत्वमा बस्ने मान्छेहरूलाई साना कुरामा मिस्टेक गर्दा त्यो नेतृत्वमा चाहिँ बढी आलोचना पनि हुने गर्छ होइन।
हैन। नेतृत्वमा रहने मान्छेले जसरी ताली खान उनीहरू मक्ख पर्छन्, गाली खान पनि उनीहरू तयार हुनुपर्छ। नेतृत्व भन्ने कुरा दुईटै चिज हो, राम्रो गर्दा ताली खान्छ, कमी कमजोरी रहँदा गाली खान्छ। त्यो गाली र ताली जुन भोगे, खालि मलाई ताली मात्रै आओस् गाली नआओस् भन्ने हो भने राजनीति छोडिदियो हुन्छ। किनकि राजनीतिमा धेरै ढङ्गका कुराहरू हुन्छन्। त्यो संयमता, त्यो धैर्यता, त्योसँग जुझ्न सक्ने क्षमता नेतृत्वमा रहनुपर्छ। र हामी सधैँभरि हुन त अपेक्षा गर्न त यो संसारमा गरिबी कोही नहोस्, सबै सुन्दर स्थिति बनोस् मनोकाङ्क्षा होइन। अब यो युटोपिया जस्तो, युटोपिया त होइन नि राजनीति, कल्पना शक्ति मात्रै त होइन नि राजनीति, राजनीति यथार्थ पनि हो। त्यो यथार्थलाई, जटिलतालाई बुझ्ने कुरा पनि हो राजनीति। समस्याहरूको पर्गल्दै जाँदाखेरि आउने कठिनाइसँग जुझ्न सक्ने धैर्यता, क्षमता, आरोप प्रत्यारोपबाट उम्किँदै अगाडि बढ्ने कला र क्षमता पनि त नेतृत्वको कुरा हो। त्यसैले नेपालका राजनीतिज्ञहरू अब यो एकपल्ट अलिकति हौसिने गर्नु हुँदैन। एक दुईवटा राम्रा काम गर्दैमा हौसिनु पर्ने पनि छैन। कहिलेकाहीँ केही समस्या र जटिलता आए हुँदैमा निराश भएर भागिहाल्नु पर्ने स्थिति पनि छैन।
अब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा फेरि भरतपुरकै घटनातिर र भरतपुरतिरै फर्किन्छु म होइन। त्यो घटनाक्रम तपाईँले सम्झिँदा, एउटा इतिहासको रूपमा सम्झिँदा होइन, तपाईँलाई त्यो सम्झिँदा अलिकति मन दुख्ने, अलिकति पीडा हुने, त्यो चाहिँ कुन चाहिँ घटनाक्रमले तपाईँलाई त्यो गराउँछ?
पीडा जिन्दगी सङ्घर्षकै पीडा पीडाको म पछिल्लो चरण भन्छु। म यो राजनीतिमा जुन बेलादेखि लागेँ यो सपाट थिएन। अनेकौँ अप्ठ्याराहरू मृत्युसँग सँगसँगै पौठेजोरी खेलियो, कहिले खोलामा बगियो, कहिले अनेकौँ रोगसँग जुधियो, कहिले भिड पहराहरूबाट खसियो, कहिले पुलिसहरूसँग बच्नको लागि नजिकै नजिकै मृत्यु र जीवनका बीचका नजिक नजिकका कुराहरू रहे। त्यसैले जीवनका अनेकौँ घटनाक्रममा घटेको एउटा घटना हो। त्यसैले मलाई के लाग्छ भने यी सबै कुराहरूबाट हामी अभ्यस्त, परिपक्व, भोग्दै अगाडि बढ्दैन त जीवनले निखरता प्राप्त गर्छ। जीवन सरलता मात्रमा छैन, कठिनाइमा जीवन छ हैन। मान्छेहरू सरलताको जीवन मात्रै खोज्छन् र गुलाब खोज्नेहरूले काँडा बिच्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। यस मानेमा म चाहिँ जीवन काँडा र फुल सहितकै हुन्छ। त्यस्तै भरतपुरको एउटा घटना, एउटा काँडा थियो मेरो जीवनको।
धन्यवाद। व्यस्त समयका बावजुद यो हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। सुनौलो नेपाल यहाँप्रति धेरै आभारी।
सुनौलो नेपाल र यसका श्रोताहरू, दर्शकहरूप्रति म हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु।